आज धेरै क्रिस्चियनहरू चाहिँ व्यवस्थाको पछि लागिरहेको भेटाइएको छ कि धेरै मानिसहरू, धेरै क्रिस्चियनहरू चाहिँ आज यो येशू ख्रीष्टको सम्बन्ध कसरी राम्रो बनाउने भन्दा पनि व्यवस्था कता छ, व्यवस्था के के हो भनेर त्यो कुराहरूको पछि लागिरहेका छन् कि कति मान्छेहरू के खान हुन्छ, के खान नहुने, के पिउन हुन्छ, के पिउन नहुने, कुन कुरो कति खाने, कुन कुरो कति पिउने भन्ने कुराहरूमै गन्थन। कति टिमले यो यो खान हुन्छ भन्ने, कुन कुन टिमले यो यो खान हुन्न भन्ने। अब कोही व्यक्तिहरू लाउने कुराहरूमा हैन, श्रृङ्गारको कुराहरूमा, कपडाको कुराहरूमा, कोही चर्चले कुनै कुनै व्यक्तिले भन्छ यो यो चाहिँ लाउन हुन्न है भनेर, कुनैले भन्छ यो यो लाउन हुन्छ है भन्ने खालको कुराहरू। र कति क्रिस्चियनहरू चाहिँ यस्ता छन् फेरि कपालका कुराहरूमा पनि अल्झेको देखिन्छ, कति कुराहरू मासुको कुराहरूमा अल्झेको देखिन्छ हैन। खासमा यो जति पनि कुराहरू छ के पनि म्याटरै गर्दैन कि यो कुनै पनि चिज, यो यसले व्यवस्था भनेको त येशू ख्रीष्टले पुरा गर्नु भएको हो कि अब त येशू ख्रीष्टको आज्ञाद्वारा चाहिँ परमेश्वरको नजिक हुने हो। अब येशू ख्रीष्ट संसारमा आएर मानिसलाई यस्तो धेरै सिकाएर जानुभयो परमेश्वरको नजिक कसरी हुने भन्ने बारेमा। येशू ख्रीष्टको आफ्नो जीवनकालभरि तपाईँले हेर्नुहुन्छ भने खाने र लाउने कुरामा उहाँले कहिले पनि बोल्नु भएको छैन। तपाईँले हेर्नु चारवटै सुसमाचारको पुस्तकमा हेर्नुहुन्छ भने येशू ख्रीष्टले यो यो खाऊ यो यो नखाऊ भनेको तपाईँले काहीँ पनि भेट्नु हुँदैन। यो यो पिउ यो यो नपिउ भन्ने कुरो नि काहीँ पनि भेट्नुहुन्न। उहाँले चाहिँ सिर्फ परमेश्वरसँग सम्बन्ध कसरी राम्रो बनाउने, उहाँले आत्मिक जीवन जिउनलाई सिकाइरहनु भएको थियो। परमेश्वर को हुनुहुन्छ, वास्तविक परमेश्वर के हो भन्ने कुरो देखाइरहनु भएको थियो। पुरानो व्यवस्था के हो र त्यसको अर्थ के हो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले देखाइरहनु भएको थियो। वास्तवमा भन्नुपर्दा त पुरानो सबै व्यवस्थाले गर्न खोजेको पनि त मानिसलाई असल जीवन जिउने र परमेश्वरको सम्बन्ध नजिक बनाउने हो। येशू ख्रीष्टले त्यसलाई के भन्नुभयो, सबैभन्दा महान आज्ञा परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु। दोस्रो भनेको आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। यतिमै उहाँले टुङ्गाइदिनु भएको थियो होइन। भनेपछि यति गर्ने व्यक्तिले अरू सबै त्यो गर्न सक्छ भन्ने कुराहरू हो। र यो पनि प्लस भन्नुभएको छ कि सबै अगमवक्ताहरूद्वारा भनिएको र सबै पुरानो व्यवस्थाको सारांश नै, उद्देश्य नै यही हो भनेको चाहिँ जति पनि व्यवस्थाहरू बनिए त्यो व्यवस्था बन्नुको पछि चाहिँ परमेश्वरको नजिक हुनु नै हो वा परमेश्वरसँग जानु नै हो। भनेपछि हामी व्यवस्थामा झुन्डेर नबसौँ। व्यवस्थाले मान्छेलाई सुधार्नको लागि, स्वास्थ्यको हिसाबको लागि हरेक कुराहरू सोचेको थियो। अब अहिले आएर हामी येशू ख्रीष्टलाई चाहिँ पर पर सारेर येशू ख्रीष्टको बारेमा चाहिँ बुझ्न छोडेर अब व्यवस्था बारेमा चाहिँ सोचिरहेछौँ। यो यो खान हुन्न है हामीले, यो यो पिउन हुन्न है हामीले भन्ने कुराहरू, यो यो लाउन हुन्न है भन्ने कुराहरू, यस्तो यस्तो कुरामा चाहिँ गन्थन गरेको भेटिन्छ। चर्च चर्चबिच वाद विवाद, एउटा चर्चले भन्छ यो खानुहुन्छ, एउटा चर्चले भन्छ यो खानुहुन्न, एउटा चर्चले भन्छ यो लाउनुहुन्छ, एउटा चर्चले भन्छ यो लाउनुहुन्न। यो कुराले म्याटर गर्दैन। तपाईँ असल तरिकाले असल कुराहरूलाई असल तरिकाले तपाईँ लाउने कुराहरूलाई श्रृङ्गारको सामान प्रयोग गर्न सक्नुहुन्छ, खान मिल्ने कुराहरूलाई कति तरिकाले गर्नुपर्ने त्यो तरिकाले खान सक्नुहुन्छ, पिउने कुराहरूलाई तपाईँको स्वास्थ्यको हिसाबमा राखेर तपाईँले पिउन सक्नुहुन्छ। भनेपछि येशू ख्रीष्टसँग चाहिँ हामी नजिक कसरी हुने त्यो हामीले सोच्ने हो कि तपाईँ प्रार्थनामा कति समय बिताउने, येशू ख्रीष्टले दिनुभएको आज्ञाहरू के के हो, त्यो आज्ञालाई कसरी हेर्ने र छिमेकीलाई कसरी प्रेम गर्ने भन्ने कुराहरू हो क्या खासमा मुख्य कुरो भनेको। अब आफूले परमेश्वरसँगको प्रेम बुझेको छैन, मैले परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने कुरो बुझेको छैन, मैले छिमेकीलाई कसरी प्रेम गर्ने भन्ने कुरो बुझेको छैन, अनि पछि लागेको छ, व्यवस्थाको पछि लागेको छ। व्यवस्थाको पछि लागेर तपाईँ कहिले पनि परमेश्वरको नजिक जान सक्नुहुन्न, यो 100% ग्यारेन्टी छ। येशू ख्रीष्टले भन्नुभएको छ व्यवस्थाले जिउने भए त येशू ख्रीष्ट आउनु पर्ने थिएन। व्यवस्था भनेको परमेश्वरसँगको सम्बन्ध नजिक बनाउनको निम्ति पुरानो नियममा थियो भने नयाँ चाहिँ येशू ख्रीष्ट आफै आएर त्यो व्यवस्थालाई पुरा गरिदिनु भयो। परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने कुरा त थाहा नै छैन। अब आज्ञा पालना गर्ने भन्छन्, आज्ञा पालना गर्ने त आफ्नो जीवन सुधार्नको लागि हो। परमेश्वरलाई प्रेम गर्ने कसरी गर भन्दाखेरि येशू ख्रीष्टले सिकाउनु भएको छ नि त, यो यो व्यक्तिलाई तिमीले यो यो गर, त्यो भनेको मेरो निम्ति हो भनिएको छ होइन। दुखी गरिबलाई हेर, छिमेकीलाई कसरी प्रेम गर्ने, तिम्रो नजिकको व्यक्तिलाई, तिमीले चिनेको व्यक्तिलाई वा तिमीले गर्न पर्ने ठाउँमा सरसहयोग गर, उनीहरूलाई दुःख पर्दा हेर, त्यही नै मलाई प्रेम गरायो भन्नुभएको छ नि। भनेपछि प्रेम त्यसरी गर्ने हो। होइन म छिमेकीसँग मलाई मतलब छैन, त्योसँग नि मलाई मतलब छैन, त्यो त यो खतम रहेछ, त्योसँग मतलब छैन, म त एकदमै आज्ञा पालन गर्ने व्यक्ति, म त यो खाँदिनँ, म त यो गर्दिनँ भनेर चाहिँ ठुलो मान्छे बन्ने खालको अहिले जमात भइरहेछ क्या। त्यो होइन, परमेश्वरले त्यो सिकाउनु भएको छैन। तपाईँ स्वस्थ खानेकुराहरू खान सक्नुहुन्छ, स्वस्थ पिउने कुराहरू पिउन सक्नुहुन्छ, राम्रो देखिने लुगा वस्त्र लाउन सक्नुहुन्छ, कपालको कुनै सीमा छैन। तपाईँलाई राम्रो देख्छ भने पाल्नुहोस् न कपाल, त्योसँग नि के सरोकार छैन। राम्रो देख्दैन देख्दैन भने नपाल्नु होइन, त्योसँग सर ठुलो कुरो भएन। कति चर्चमा शिर ढाक्छन्, कति चर्चमा शिर ढाक्दैनन्, त्यो कुराले मात्रै हुने होइन, त्यो कुरासँग त्यस्तो म्याटर गर्दैन। जस्ट तपाईँको सोच परिवर्तन गर्नुहोस्, अरूलाई प्रेम गर्न सिक्नुहोस्, अनि त्यो चाहिँ सबभन्दा ठुलो आज्ञा हो। परमेश्वरसँग सबैभन्दा नजिक हुने तरिका चाहिँ परमेश्वरलाई प्रेम गर्छु भनेर मुखले भन्ने नै होइन। परमेश्वरलाई प्रेम गर्ने भनेको अरूलाई प्रेम गर्नु हो, आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको नि परमेश्वरलाई प्रेम गर्नु हो, दुखी गरिबलाई सहयोग गर्नु भनेको नि परमेश्वरलाई प्रेम गर्नु हो, अर्काको कुरा नकाट्नु भनेको नि परमेश्वरलाई प्रेम गर्नु हो होइन। अब मर्दा पर्दा आफ्नो छिमेकीलाई हेर्नु भनेको पनि त्यो परमेश्वरलाई प्रेम गर्नु हो, अनि अरूलाई दोष नलाउनु भनेको नि परमेश्वरलाई प्रेम गर्नु हो होइन। अनि आफ्नो जीवन एउटा गवाईको रूपमा जिउनु पनि एउटा परमेश्वरलाई प्रेम गर्नु हो, सुसमाचार सुनाउनु अरूलाई भनेको नि परमेश्वरलाई प्रेम गर्नु हो। त्यो प्रेम भनेको होइन म यो खाँदिनँ, म बुङ्ग्रो मासु खाँदिनँ, म जाँड रक्सी खाँदिनँ, म एकदमै क्लिन छु भने त्यो होइन, त्यो प्रेम होइन, त्यो व्यवस्थाको कुरो, व्यवस्थाले तपाईँलाई परमेश्वरसँग लाँदैन। यो कुराहरू एकदम ध्यान दिनु। आज धेरै विश्वासी चाहिँ व्यवस्थाको पछि दौडेको कारणले चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ टाढा भइरहेका छन्, येशू ख्रीष्टको प्रेमबाट टाढा भइरहेका छन्। तपाईँ त्यो नहेर्नु, व्यवस्थापट्टि अहिले नफर्किनु, पहिला आफूलाई सुधार्नु, आफ्नो सोच परिवर्तन गर्नु, आफ्नो सोचमा प्रेम राख्नुहोस् र एकअर्कालाई प्रेम गर्न सिक्नुहोस्। अनि अरूको धेरै कुरा नकाट्नुहोस्। आजकल धेरै क्रिस्चियनहरूले ए यो क्रिस्चियन भएर नि यो खाएछ, यो क्रिस्चियनले यो लाएछ, यो क्रिस्चियनले यस्तो यस्तो गरेछ भनेर अर्काको कुरा काटेर न्याय गरेर बसिरहेको हुन्छन्। अर्काको न्याय गर्ने तपाईँको जिम्मा छैन। अरूको कुरा काट्नु नै तपाईँको सबभन्दा ठुलो डरलाग्दो पाप हो। तपाईँ सक्नुहुन्छ भने त्यो व्यक्तिलाई विशेष भेटेरै सम्झाउन सक्नुहुन्छ यदि उसले केही नराम्रो गरिरहेछ भने। तर अरूसँग तपाईँले उसको बारेमा कुरा गर्नुभयो भने तपाईँ खतरामा पर्नुहुन्छ। त्यो व्यक्तिले मानव कुनै नराम्रो काम गर्यो, परमेश्वरको नजरमा एकदम पाप काम गर्यो, अब तपाईँले देख्नुभयो, तपाईँले त्यो व्यक्तिलाई गएर सम्झाउन छोडेर तपाईँले अर्को व्यक्तिलाई सुनाइदिनु भयो भने उसको पापभन्दा तपाईँको पाप ठुलो हुनसक्छ। त्यो तपाईँले ध्यान दिनु होला। त्यही भएर सकेसम्म हामीले प्रेम गरौँ। पाप जोबाट नि हुनसक्छ, हामी मानिस हौँ, हामीले सम्झाउने सुधार्ने कामहरू हामी एकअर्कालाई गर्नुपर्छ। त्यो नै प्रेम हो। प्रेमको पछि लागौँ, व्यवस्थाको पछि होइन है त।